पोखराको महोत्सव काठमाडौँदेखिबाट पोखरा आएर महोत्सव हेऱ्यो।
बाटो सस्तो भने तपाईँतिर ल्याउँदै थियो त के कुर्या त्यतिकै।
त्यतिकै अब काठमाडौँदेखिबाट नि अब पोखरा आएर महोत्सव हेऱ्यो भने त रेकर्डै भयो नि त हाम्रो।
अचम्मै भयो नि, एकदमै नौलो कुरो।
अचम्म भइहाल्यो नि त नि। आइ के छ?
लाइभमै हुनुहुन्छ हजुर अहिलेसम्म? तपाईँ लाइभमै हुनुहुन्छ?
छैन, म लाइभमा राखेँ मैले, रेकर्ड भयो होइन, म्यामले कराउँछ नि, नगर्नु भनिसकेँ, अघि नै भनिसकेँ।
लाइभ लाइभ गराउने उहाँले अहिले नै।
पोखरा महोत्सव त औजार चाहियो भने हात हतियार चाहियो भने भाँडाकुँडा चाहियो। काठमाडौँदेखिबाट पोखरा महोत्सव हेर्न आइसकेपछि नि हो। म चाहिँ किन्नु लाने भयो, चुरा किन्ने भए म्यामलाई चुरा किन्नु पऱ्यो।
म चस्मा किनिदिन्छु एउटा, म चस्मा किनिदिन्छु एउटा।
काठमाडौँ सस्तो हेर्नु।
तपाईँले
कति घुमाएर बजार घुमाइदियो, घुमाएर बाटो घुमाइदियो।
अनि एउटा स्टल राख्यो भने अनि पैसा कति आउँछ नि, त्यो हो नि त नि। यही हो, यही हो, यही हो, सस्तै, सबैभन्दा सस्तो त्यही हो हजुर।
तपाईँलाई चाहिँ व्यापार गर्न राखिदिनु पर्ने हो क्या खासमा?
व्यापार गऱ्यो भने चलाइहाल्छ नि कि, म के नचलाउनु सक्ने मान्छे हो र? बरु जसले दुःख देखायो भने सबै त्यसैलाई भिराएर पठाइदिइहाल्छ, अनि के काम हो नि त्यहाँबाट? ल हजुर हो हजुर भनेर आफू सिद्धियो। बानी नराम्रो भएर पो त कसैको दुःख नदेख्नु नसक्ने मान्छेले व्यापारै गर्न सक्दैन।
सामानहरू सस्ता र सुपथ मूल्यमा बिक्री वितरण भइरहेका छन्, खरिद गर्नुहोला। रेस्टुरेन्टहरूमा अनेक किसिमका तिन चार नाना तरिकाहरू पाकिरहेका छन्, खाजा खानुहोला। यता ब्याङ्कका स्टलमा गर्नुहोला। सबै यो महोत्सव अतिरिक्तै जति जगाउ भएको छ नेपाल परिचालन स्थान महोत्सव परिचालन
हजारको सस्तैमा हुने रहेछ, काठमाडौँमा 900 1000 भन्छ।
वरिष्ठ उद्घोषक नेत्र पाण्डेका साथमा कल्पना पनि रमाउनुहोला। अहिलेको लागि
कपडाका सूचना प्राविधिक प्रदर्शन।